अब ढिलो गर्नु हुँदैन है साथी हो, ढिलो गर्नु हुँदैन। जो जो पहिला सुरुमा गाउँ छोडेर गएको थियो फर्केर आउनुहोस्। अब तपाईँहरू सबै फर्केर आउनुहोस्। म पनि केही समयपछि फर्केर आउँछु। कि यति राम्रो ठाउँमा तँलाई रोप्दैछु नरिवल, तैँले मलाई माया गर्नुपर्छ। यो धेरै फल्नुपर्छ, ठुलो हुनुपर्छ, ठुलो बनेर फल्नुपर्छ, तेरो उन्नति मैले खानुपर्छ। त्यसैले तैँले मलाई धनी बनाउनुपर्छ। छोरो गरिब भए समाजले हेप्यो, गाउँले हेप्यो, पैसा कमाएनस् भन्यो, दाजुभाइले सम्म हेप्यो, त्यही भएर राम्रोसँग फल्नु। नै गाउँ फर्किआए। कलपटको लागि ढुङ्गा, यो खोल्साले अलिकता समस्या ल्याउँछ होइन। जो जो आफ्नो गाउँमा जग्गा भएर छोडेर जानुभएको जतिजना हुनुहुन्छ, यो अब चाहिँ तपाईँहरू यो मेरो भिडियो चाहिँ तपाईँको फोनमा आएको छ भने चाहिँ हेरेर फर्केर आइहाल्नुहोस्। पुल खनिसकेको छ अहिले चाहिँ। बर्खाको समयमा चाहिँ उयो काठे पुलदेखि चाहिँ हामी हिँड्थ्यौँ होइन। यहाँनिर यो दार्चुलाको होली जस्तै यो एकदम ठुलो पानी आउँछ। जतिजना जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने र नयाँ जोडिँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। यो ठाउँमा चाहिँ मैले सुपारीको दल राखेको थिएँ। कतिपय त सुपारीको दलहरू पनि नपलाउँदो रहेछ क्या। हेर्नु न तपाईँहरूको कस्तो छ, यो पलाएको छैन, यो पलाएको छैन, यो चाहिँ पलाएको छ, मजाले पलाएको छ। बिरुवा चाहिँ अब सार्नु परे भनेर मैले सोचिरहेको छु, तर यहाँ रोप्ने ठाउँ मेरो कम्ती छ, जग्गा ठाउँ छैन, अलिक मासतिर अलिकता जग्गा छ, त्यतातिर लानुपर्छ होला भनेर सोचिरहेको। हेर न, आमै के के हो के के हो। अब यसलाई चाहिँ हाम्रो दाजुहरूले भनेअनुसार चाहिँ अब यो यत्रोमै सारिहाल्नुपर्छ र योभन्दा ठुलो भयो भने चाहिँ बाहिर जरा आउँछ र अनि हुँदैन भन्ने पनि सुनेको छु। अनि यत्रोमा नै यसरी यसलाई उखालेर सार्दा चाहिँ अहिले यी केही छैन, यी नाङ्गुते। अनि यसलाई चाहिँ अब लगेर माथि आफ्नै बारीतिर सार्नु पर्ला। एक दुईवटा रहेछ, तिनवटा चारवटा पलाएको रहेछ, तर यो चाहिँ अलिक लामो, अरू चाहिँ सानो। एकदम उत्पादनमा चाहिँ यो चाहिँ एकदम राम्रो खालको बिरुवा हो होइन। त्यही भएर चाहिँ अब लगेर सार्नु पर्यो यो आज। दाजुले भनेअनुसार मैले त खासै सारेको छुइनँ, एक बोट लगेर सार्नु पर्यो। जाग्छ कि जाग्दैन के हुन्छ होइन, जागिहाल्यो भने त राम्रै भइगयो, मऱ्यो भने त गाह्रो हुन्छ। त्यही भएर चाहिँ आज जे जस्तो भए पनि यसलाई लगेर सार्नु पर्यो। अनि अलिक यति लामो लामो हुँदा चाहिँ यो जरा निस्किसकेपछि चाहिँ यो बिग्रिन्छ भन्छ। अनि हाम्रो दाजुले भनेअनुसार बिरुवा त सानैमा सार्नुपर्छ, न त रड्डी भइहाल्छ नि भनेर भनेकोले गर्दा म चाहिँ यो नरिवलकोमा चाहिँ नयाँ नै छु। सुपारी त मसँग प्रशस्तै नै छ, बेच बिकन गर्ने। नरिवलको बिरुवा चाहिँ मैले साइकलमा जगाइसकेको छु। अब यो बिरुवा चाहिँ लगेर सार्नु पर्ला। यहाँ चाहिँ मेरो धेरै रोप्ने ठाउँ छैन, अनि भा लडिजाने नि, लडेन भने त ठिकै छ। ल त अब म चाहिँ मेरो आफ्नै गाउँ अलिकता माथि यसो बिरुवा सार्नु पऱ्यो भनेर घरदेखि निस्किसकेको छु। म मेरो ठाउँमा गएर, मेरो इलाकामा गएर आज सायद मेरो गाउँको विभिन्न विषयका बिरुवाहरू हेर्नेछौँ, लिचीहरू हेर्नेछौँ। लिची पाक्यो होला सायद होइन, अस्तितिर त फलिरहेको थियो, अब कस्तो छ, पाक्यो भने टिपेर ल्याउँछु, पाकेन भने होस् भनेर चाहिँ आज म हिँड्दैछु। ल त भेट्नेछौँ, त्यही भिडियो अब हेर्दै गर्नुहोला। हामी पक्कै पनि आजको विभिन्न भागमा विभिन्न कुराहरू लिएर यहाँहरूको माझमा आउनेछु। यहाँ चाहिँ पहिरो गएर साह्रै अप्ठ्यारो छ नि त, यो खोलाहरू बाढीहरू पहिरो गएर अप्ठ्यारो छ है। I hope पक्कै पनि यो बन्छ होला, आशा गरेको छु। अब विशेष गरी होइन म मेरो सार्कीटारे वासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका गाउँ समाज बाटो हरेक प्रतिनिधि गर्दै हुनुहुन्छ तपाईँहरूले, एकदम thank you so much भन्न चाहन्छु होइन। अब यो ठाउँमा चाहिँ अब होइन ढ्याक्कै कलपट बन्दैछ, दामी कलपट बन्दैछ यो ठाउँमा चाहिँ। तपाईँहरूले पनि हेर्नुहोला सार्कीटारे वासीलाई, म पनि सार्कीटारे वासी नै, thank you so much भन्न चाहन्छु। अब ढिलो गर्नु हुँदैन है साथी हो, ढिलो गर्नु हुँदैन। जो जो सार्कीटारबाट पहिला सुरुमा गाउँ छोडेर गएको थियो फर्केर आउनुहोस्। अब तपाईँहरू सबै फर्केर आउनुहोस्। म पनि केही समयपछि फर्केर आउँछु, किनभने आफ्नै गाउँ फर्किआए।
कलपटको लागि ढुङ्गा, यो खोल्साले अलिकति समस्या ल्याउँछ होइन, होइन भने चाहिँ हाम्रो गाउँ एकदम बेस्ट छ। अब यहाँनिर कलपटको लागि विकासको लागि यो सबै कामहरू बन्दैछ होइन। तपाईँहरू पनि जो जो आफ्नो यहाँ माथि जग्गा छ, जो जो आफ्नो गाउँमा जग्गा भएर छोडेर जानुभएको जतिजना हुनुहुन्छ, यो अब चाहिँ तपाईँहरू यो मेरो भिडियो चाहिँ तपाईँको फोनमा आएको छ भने चाहिँ हेरेर फर्केर आइहाल्नुहोस्, किनभने चाहिँ सार्कीटारको बाटो पनि विकासले निकै फन्का मारिसकेको छ। यो ठाउँमा यो होल खनिसकेको छ। अहिले चाहिँ बर्खाको समयमा चाहिँ उयो काठे पुलदेखि चाहिँ हामी हिँड्थ्यौँ होइन, यहाँनिर यो दार्चुलाको होली जस्तै यो एकदम ठुलो पानी आउँछ, तर अहिले यो ढुङ्गा थुपारेको छ अनि यहाँ ऊ जग खन्नलाई रेडी गरिसकेको छ। तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो जग्गा सार्कीटारमा छ भने चाहिँ छिटोभन्दा छिटो आइहाल्नु होला, किनभने हामी श्रम गरेर श्रमदान गरेर हामी आफ्नो गाउँ फर्किने प्रार्थना गरेका छौँ। र म पनि छिटै अब मेरो पनि नानी हुर्किसकेको छ, मेरो पनि माथि सानो कटेज छ, म पनि अब आफ्नो गाउँमा फर्केर आउँछु। यो भर्याङबाट जहिले लिखिर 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 हिँड्दै हामी आउँथ्यौँ क्या। अब बर्खामा त यही भर्याङबाट हिँड्नुपर्छ, तर यसपालि चाहिँ बर्खा नबनिन्जेल नबनी नभई नै बर्खाभन्दा अगाडि नै बाढी पहिरो चल्नुभन्दा अगाडि नै सायद पुल बनिसक्छ होला भन्ने हामीले आशा गरेका छौँ। त्यसैले गर्दा जो जो सार्कीटारे बासीहरू गाउँ छोडेर जानुभएको छ तल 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 फर्किनुहोस्, दमक होला, कोही पेल्टीमारी होला, कहाँ कहाँ होला, फर्किनु है फर्किनु। म चाहिँ फिक्स फर्किसकेँ, सुरु गरिसकेँ, बोट बिरुवा रोपिसकेँ र आज पनि फर्किँदैछु। तपाईँहरू पनि को कोले यो भिडियो हेर्दैछ भने देख्नु होला, हेर्नु होला, छिट्टो फर्किनु होला है भन्न चाहन्छु। ए नरिवल, ए नरिवल, राम्रोसँग फल है। यत्रो मेरो बारीमा त पहिलोचोटि आउँदैछस् सानो बिरुवा मध्येमा, राम्रोसँग फल हेर। म गरिब भएँ त नरिवलले मलाई आज धनी बनाउनु पर्छ। तिमी नरिवलले पनि मलाई गरिब बनायो भने म यो रोपेको फाइदा हुँदैन। मलाई समाजले हेप्यो, गाउँले हेप्यो, आफन्तले हेप्यो, दाजुभाइले हेप्यो, त्यही भएर यत्रो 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 राम्रो ठाउँमा तँलाई रोप्दैछु। ए यति राम्रो ठाउँमा तँलाई रोप्दैछु नरिवल, तैँले मलाई माया गर्नुपर्छ, यो धेरै फल्नुपर्छ, ठुलो हुनुपर्छ, तैँले मलाई अनि ठुलो बनेर फल्नुपर्छ, तेरो उन्नति मैले खानुपर्छ, त्यसैले तैँले मलाई धनी बनाउनुपर्छ। म एउटा कान्छा छोरो गरिब भएँ, समाजले हेप्यो, गाउँले हेप्यो, पैसा कमाइनस् भन्यो, सबैले हेप्यो, त्यही भएर तँलाई मैले रोप्दैछु, राम्रोसँग फल, मलाई उन्नति लगा। दाजुभाइले सम्म हेप्यो, त्यही भएर राम्रोसँग फल्नु, ठुलो हुनु। तेरो साथीहरू पनि तल छ, म ल्याउँदैछु, ट्राई गरेको तँलाई, तर फल्नु चाहिँ पर्छ। आज तेरो भिडियो मैले बनाउँदैछु, त राम्रोसँग फल है। म हेपेर गलेर बिराम भएँ, समाजले हेप्यो, गरिब भएर चाहिँ यस्तो गरेको, त्यही भएर राम्रोसँग फल है केटा, राम्रोसँग फल। ल आजदेखि चाहिँ तेरो काम ताम यहाँ रोप्दैछु। लु खा, लु लु, ल राम्रोसँग फल है केटा। म यही हेर्न चाहन्छु, तेरो उन्नति देख्न चाहन्छु है, मैले उन्नति प्रगति देख्न चाहन्छु एकदमसँग होइन, एकदम बेस्ट अफ लक, तिम्रो शुभकामना दिन चाहन्छु है तँलाई। यति नै होला, खासै आउँदैन होइन। आइ आइ हान्छु है म, राम्रोसँग फल्नु, एकदम धेरै धेरै शुभकामना। धेरै ठुलो भइस् भने, तैँले मलाई उन्नति गरिस् भने यो ठाउँ पाएको छस्, राम्रोसँग फल्लास् होइन। ल धन्यवाद। गरिब भइयो, त्यही भएर एउटा बिरुवा भए पनि रोप्नु पर्यो होइन, रोपेर यसलाई ठुलो बनाउनु पर्यो नरिवल, अनि उन्नति गर्छ। राम्रो गर है मलाई, राम्रो गर। सबैले हेपेको छ मलाई, एक्लो बनाएको छ, तैँले धेरै फलेर ठुलो होस्। लगभग 6-7 वर्षमा त फल्छस् होला नि त, 6-7 वर्षमा त यति भए भइगयो, यतिसम्म त म मर्दिनँ होला नि, 6-7 वर्षसम्म त म मर्दिनँ होला, त्यही भएर फल। बारीमा बोट बिरुवा चाहिँ धेरै रोपेको छु भविष्यको लागि। प्रिया तिम्रो सम्झना भविष्यको कल्पना गर्दै होइन छ। अब पछि अनिकाल लाग्ला के लाग्ला त्यो थाहा छैन, तर भोलिको दिनमा सरकारले लाबरको चामल खुवाउला कि भन्ने डर छ। त्यही भएर यता चाहिँ मैले यो खेतहरू हो होइन, यहाँ चाहिँ मैले बोट बिरुवा रोपिनँ। अब बोट बिरुवा रोपिनँ अरू ठाउँमा, यो यता यता चाहिँ पाखाबारी टुक्रा टाक्री छ, त्यहाँ चाहिँ मैले बोट बिरुवा रोपेँ। र उता उता चाहिँ मैले बोट बिरुवा रोपिनँ, भोलिको दिनमा मलाई चाहिन्छ होला, मेरो नातिलाई चाहिन्छ, छोरालाई चाहिन्छ भनेर मैले रोपिनँ। तर यति हो कि नरिवल, यति हो कि नरिवल त चाहिँ फल्नुपर्छ, यही हो मेला, यति भए हुन्छ। हस् त, शुभकामना। त्यही भएर है विशेष गरी तपाईँहरूलाई एकदम thank you so much भन्न चाहन्छु। मैले विगत 1 साल भयो यो बिरुवा रोपेको, 1 सालको बिरुवा बिचरा कस्तो भयो भनेर हेर्नु पनि आएको छु। आज यो बिरुवाको सिलसिलामा के रोप्नु पर्यो, आफ्नो गाउँमा आएर केही गर्नु पर्यो भन्ने विषय लिएर यहाँ आएको। आज यहाँनिर यो चाहिँ एकदम स्पेसल बिरुवा, एकदम स्पेसल बिरुवा है। यो चाहिँ महँगो न महँगो लगाएको। अब बोटमै महँगो परिस केटा, अब तेरो उन्नति के कस्तो गर्छस्, म तेरो उन्नति चाहन्छु। अब के गर्नु, बोटमै, बारीको बोटमै उसको उमा नै 500 रुपियाँ परेको छस् त सिक्लेस बिरुवा होइन। अब कसरी फल्छस् त्यो त म जान्दिनँ, तर आशा चाहिँ गरेको छु। अघिल्लो साल मैले बिरुवामा साना बिरुवा ल्याएँ साथी हो भनेको बिरुवा यही हो। अब यसपालि कस्तो फल्छ, त्यही भएर राम्रोसँग फल। म गोडमेल गर्नु पनि आउँदिनँ, भ्याउँदिनँ, एक्लो मान्छे भएर आउँदैन। राम्रो चाहिँ फल न भइगयो त, राम्रो चाहिँ फल्न केही हुँदैन, यो झारले केही हुँदैन। यो झारलाई म भरे भोलि दबाईले तेरो छाला साला उड्ने गरिदिन्छु। जतिजना जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने र नयाँ जोडिँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। त्यसैले गर्दा आज भिडियो बनाउँदै हिँड्दैछु। आफ्नो गाउँ समाजमा यस्तै यस्तै खालको भिडियो आउँछ है। यहाँभित्रको लिची त प्रिया तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर जाँदैछु परदेशी। प्रिया तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर जाँदैछु परदेशी। हे उन्नति प्रगतिको शुभकामना होस्। मैले खासै गोडिनँ हौ, आज बिजी छु, बिजी भएको कारणले खासै गोडिनँ। अब भरे भोलि आउँला गोड्नलाई होइन। राम्रोसँग फल्नु है, राम्रोसँग फल कान्छ। लिचीको बिरुवा राम्रोसँग फल कान्छ। राम्रोसँग फलिनस् भने चित्त दुख्छ, त्यही भएर राम्रोसँग फल कान्छ। मलाई समाजले हेपेको छ, गाउँलेले हेपेको छ, दाजुभाइले हेपेको छ, त्यही भएर राम्रोसँग फल ठुलो हु, तैँले नै मलाई उन्नति दिनुपर्छ है। लु मैले तिमीलाई नै भएको नभएको आशा भरोसा मैले तिमीमा नै राखेको छु। फल दिनु पर्यो, उन्नति गरिदिनु पर्यो होइन, यही भन्न चाहन्छु। कोलाहरू पाकिरहेछ, अब यहाँ पनि छ एउटा, यहाँ पनि छ एउटा। भालस है भालस। रसैको माया बस्यो खेलखेल गर्दैमा, बिरत भयो हजुर बिसर हुँदामा, भन्देऊ उसैलाई नभनिदेऊ टाढा कसैलाई। Welcome vlog my च्यानलमा स्वागत गर्न चाहन्छु। जतिजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने मेरो यो लिचीको पौधाले फलिसकेको छ, तर अस्ति मैले फल्नु दिएको थिइनँ, यसरी भाँच्दै थिएँ होइन। तर कहाँबाट उछिटेर एउटा फुल त रहिहालेछ, हेर न यहाँ फलेको। तपाईँहरूलाई म भिडियोमा नजिकमै ल्याउन चाहन्छु। हेर न, यो एउटा त फलिहालेछ, अब फलिगएको छ यो एउटा होइन। अब फल्नु चाहिँ नदिनु पर्ने थियो, अब फलिहालेछ, ठिकै छ। अब यसपालि फलिहालिस्, केही छैन। अब यहाँनिर एकदम फुल पावरमा दबाई हान्नुपर्ने अवस्था आइसकेको छ, घारी जङ्गल भइरहेछ। त्यही भएर चाहिँ आफ्नो बारीमा केही गर्नु सकिँदैन होइन। मैले गर्ने भनेको त यति नै हो, केही गर्न सक्दिनँ तँलाई। साहस त मिल्ला, यहाँ पनि छ है। राम्रोसँग फल केटा, लु मुला धेरै हल्ला गर्छ लु, राम्रोसँग फल्नु पर्यो नि त, राम्रोसँग फल्नु पर्यो। बारीमा जे भए पनि तिमी नै छौ होइन। यतातिर सबै बुढेसकालको सारा हो। ओइ ओइ ओइ, यहाँ सानो छ यी पौधा, सानो छ, कस्तो खालको हो, अमिलो हो कि गुलियो हो। लिची चाहिँ अब हामीले महँगै लाएर किनेर लिएको हो, एकदम कलमी होइन, उत्कृष्ट कलमी लिएरै आएको हो। अब यो कस्तो फल्छ त्यो तर उसको ठाउँमा छ, तर हामीले आश चाहिँ गरेको छु यो लिचीले केही वर्ष केही समयपछि पक्कै पनि उन्नति दिन्छ होला नै भन्न चाहन्छु। दियो भने धेरै राम्रो, दिएन भने अब के चाहिँ गर्नु त। आश चाहिँ गरेको। तँ पनि सिक्लेसै हो केटा, अब तर तेरो बोट सानो छ, सिक्लेस त सिक्लेसै हो, 500 रुपियाँको होइन, तर अब कस्तो फल्छस्। प्रशस्तै खाली जग्गा भएकोले गर्दा चाहिँ यस्तो खालको हामीले बिरुवाहरू लगाएको। जङ्गल छ हौ बारीमा, सबै जङ्गल, बारीहरू पनि जङ्गल भइसकेको छ। निङ्रो पो पलाएछ हौ, सानो सानो निङ्रो पलाएछ। म पनि आज निङ्रो पो खोजेर एक छाक भए पनि लगेर जानुपर्छ कि, मान्छेले खोज्दो रहेछ नि त। गोठाला एक छाक त खानुपर्छ, समयको फल होइन। 20 रुपियाँ मुठा निङ्रो आउँछ है आज, 20 रुपियाँ मुठा। म पनि 20 रुपियाँ मुठा निङ्रो दिन्छु आज। ए झन् लडाइँ। आफ्नै बारीको है, यो चाहिँ अर्ग्यानिक जङ्गल भने पनि बारी भने पनि बारी पनि जङ्गल जस्तो छ। अब यति निङ्रो के गर्नु मैले, अब यति निङ्रो म के गर्नु त, अब यति निङ्रो लु फालिदिएँ। उफ, तल तल को टिप्छ हौ निङ्रो त, के खानु होला र हौ, खाने मनै लाग्दैन, उहिले धेरै खाएर होला निङ्रो खासै खानु लाग्दैन। आजको मेरो भिडियो कस्तो लाग्यो? जतिजना र जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। Bye bye, thumbs.